OSR Digital, entertaining the nation.
आयो हजुर आयो, बाटुलीको दुध, खाँटी दुध। हट, छिटो हिँड्न। ल आयो आयो, बाटुलीको दुध, भैँसीको दुध। ल यो बुढा जहिले पनि मेरो अगाडि आउँछ। ल आयो हजुर दुध बाटुलीको।
बाटुलीले दुध नाप्नको लागि ल्याए कि क्या हो?
गाउँको दुध, पानी नमिसाएको दुध, खाँटी दुध, त्यो पनि बाटुलीको। ल सर, पहिला मेरो दुध नाप्नुहोस् त। आज अलिकति हतार छ, किनमेल पनि गर्नुपर्ने काम छ क्या।
तिम्रो दुध किन नापिरहनु पर्छ र बाटुली? ठिकै त होला नि।
ल अचम्म छ बा, ठिकै सिकै चाहिँ नभन्नु न हौ, भोलि केही भयो भने मलाई केही पनि भन्न पाइँदैन नि। ल आउनुहोस्, छिटो आउनुहोस् न भन्या।
लौ त जाउँ।
ल सर, फटाफट दुध नाप्नुहोस् त।
के हो बाटुली, तिम्रो दुधमा भ्यागुता?
मेरो दुधमा भ्याएको त यो कसरी भयो सर?
होइन है, आजभोलि त भैँसीले पराल खान छाडेर भ्यागुता पो खान थालेछ है गाठे।
मैले तिमीलाई कत्रो विश्वास गरेको थिएँ बाटुली। तिम्रो इमान्दारिता र लगनशीलताको बारेमा मैले दुनियाँलाई उदाहरण दिन्थेँ।
सत्य सर, यो पक्कै पनि फटाहरूको काम हुनुपर्छ।
ओए बाटुली, त्यो भ्यागुता त मैले हालेको, मैले।
देख्नुभयो सर, मैले त भनेकै थिएँ नि यो फटाहरूको काम हो भनेर। ओइ मर्न नसकेको हैजा, तर कालले पनि लान नसकेको थुक्का सती मेरो दुधमा भ्यागुता हालेर तँलाई अस्तिको कुटालाई पुगेन, फेरि कुट्नु पर्यो।
कुटाइ त अब तैँले खान्छस्,
कसको ताकत छ मलाई कुट्ने? हँ?
मैले होइन।
दावा उता हेर त उता।
के केटी?
त्यो बाटुली केटी होइन दादा, अरिङ्गालको गोला हो गोला।
ए साले कण्ठे, तैँले त भयङ्करको दादा छ भनेर साला हामी जस्तो दादाहरूलाई सहरबाट बोलाएर हाम्रो बदनाम गर्छस्।
बेइज्जत होइन दादा, यो बाटुली पनि सात गाउँ थर्काउने दादा हो दादा।
ए मन्द्रे, खेल्ने हो?
हेर है बाटुली, यिनीहरू साँच्चीकै गुन्डा जस्तो छ हेर। यिनीहरूसँग नलाग है, भनिदिएको छु नि मैले।
ओए खेल्ने हो?
आइज।
दावा म एक्लैले फुस्काइन्छ केटीको हावा।
आइज, ल आइज, खेल्ने हो? ल आइज, आइज भनेको छिटो। ल।
मरे नि बाटुली।
मैले केही पनि नगरिकन सबैजना ढले, आखिर बाटुली हुँ। बाटुली
के भयो?
आइज
के भयो के भयो, हात खुट्टा केही चल्दैन दावा।
ए धने, ठोक सालीलाई ठोक।
आइज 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 आइज।
ए गङ्गे, जा ठोक।
ए मन्द्रे, गाउँको शुद्ध दही दुध खाएर बनेको शरीर हो यो, सक्छस् भने आइज। कपी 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 कपी।
के हो कपडी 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 भन्छस्? ए चस्मे, किन कामछस् त? नछोड त्यसलाई, नछोड। दावा हो मेरो नाम, दावा।
छोड्दे मलाई।
अब तेरो फुस्कन्छ हावा। अब पर्खी, भाग भाग केटा भाग, यसले मार्छ भाग।
ओए, म यिनीहरूलाई एक्लैले ढालिहाल्थेँ नि, तँ बिचमा किन आएको? किन आएको? खेल्छस्? खेल्ने हो। अबै थुक्क बाटुली। हट हट, अलिक हट। अ दाइ आउनुहोस् मेरो गाडामा, म पुऱ्याइदिइहाल्छु नि। ल यसरी के सोचिरहनु भएको हौ? यो गाउँ हो गाउँ, यहाँ मोटर फटर पाइँदैन। आउनुहोस् मेरो गाडामा खुरुक्क बस्नुहोस्। अब बाटुलीको गाडामा चढ्न पनि 50 पल्ट सोचिरहनु पर्छ र। हट, हिँड्न है सर, हट। तपाईँ आइहाल्नु भएर मात्रै, नत्र तिनीहरूलाई मैले एक्लैले ठिक पारिदिन्थेँ। बाटुलीको दुधमा किरा हुनै नसक्ने कुरा होइन। यो गाई बस्तुले त भ्यागुतो स्यागुतो त खाँदैन, भ्यागुतो नखाएपछि दुधमा भ्यागुतो कहाँबाट आयो? कुरो निकै गहिरो छ। मैले गरी खाएको देख्न नसक्ने पापी भनौदाहरू, तिनीहरूलाई मैले ठट्टाएर ठिक गरिनँ त।
एकदमै ठिक गर्नुभयो।
अब मलाई नै हेर्नुहोस्, म काँक्रे बिहार समुदायकी अध्यक्ष हुँ। गाउँका मान्छेहरूलाई भेला पारेर एउटा वन लगाएकी छु। वनमा पाइने जडीबुटी, घाँस, दाउरा केही सब पैसा होइनन्। जे होस् कुस्ती चाहिँ तपाईँ राम्रै खेल्नु हुँदो रहेछ। ला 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 ला।
लिनुहोस्, केरा खानुहोस्। तपाईँ एकदमै कम बोल्नु हुँदो रहेछ, यसले बोल्नुमा मद्दत गर्छ।
आ नखाऊ भो, केरा जस्तो कुरो। जुन बेला पाए त्यही बेला खान्छु क्या हो? अब तपाईँ ज्यादै कर गर्नुहुन्छ भने दिनुहोस् न त। ल, कुस्ती राम्रो के खेल्छ भनेको थिएँ, भूत जस्तै पिलाएछ। कति न केरा खुवाएर मलाई फकाउन खोज्दै थियो। कति न अरूले दिएको केरा खान्थ्यो क्या हो म।
दाई पहिला खाजा खानुस्।
अनि तँलाई चाहिँ खै नि?
तपाईँ पहिला खुरुक्क खाइहाल्नुहोस् त, म त खाइहाल्छु नि। के भो दाई?
केही होइन, तँमा ठ्याक्कै आमाको स्वभाव आएछ।
आज आमा भइदिएको भए कति खुसी हुनुहुन्थ्यो होला अघि। के गर्नु, पापी दैवले चुडेर लगिहाल्नुभयो।
हो बहिनी, आज आमा भइदिएको भए यो घर देखेर कति खुसी हुनुहुन्थ्यो होला। तर केही छैन, तेरो यो दाइ छँदैछ नि, म यो नयाँ घरको आँगन पोलेर तेरो बिहे धुमधामसँग गर्छु।
तपाईँ पहिला खुरुक्क भाउजू ल्याउनुहोस्, अनि मात्र म यो घरबाट बिदा हुन्छु, नत्र त्यत्तिकै कुमारी बस्छु।
अनुजा, ए अनुजा, कहाँ मरेछ यो? कस्तो अम्ले होइन, लुकासी क्या हो तेरो दाइले? हँ? आइया, मरिस् नि साडे। तपाईँ?
पहिल्यै भेटमा खुट्टा ढोग्नुपर्छ त, टाढैबाट नमस्ते गरी पुगिहाल्छ नि।
ओइ तेरो दाइ खोइ?
यही नजिक डङरङ्ग उभिरहेछ, सानमा खेलेको भुलिस? हेर्न, दाइले मेरो बिहा गरिदिन् रे। ल त आफै भन् त, दाइको पहिला बिहा हुन्छ कि बहिनीको?
दाइको बिहे हुनुको लागि त भन्ने बित्तिकै केटी पनि त चाहियो नि।
कसले दिँदैन छोरी? घर छँदैछ, सम्पत्ति छँदैछ, हेर्दा केटो बिउटै छ। होइन, यतिको लागेको केटोलाई कसले दिँदैन छोरी? मेरो छोरी भए त मै दिन्थे।
के रे, दिन्थे होइन मान्थे भन्न। पहिला त यो घरभित्र भित्री, अनि म यो घरबाट बाहिरिन्छु।
उही को गर्छ त? त मोरीले पक त। ओइ पक्न अनुजा। मरेली म त। तेरो दाइले मलाई के भन्यो होला अघि?
के भन्नु नि, बहिनीले मनको कुरा निकालेर ठिक गरी भने होला। ए बाटुली, मनदेखि भन् त, तँलाई मेरो दाइ कस्तो लाग्छ?
अब तेरो दाइ हो हेर, अब मैले नराम्रो भन्दा चित्त दुखाउलिस् तैँले। केटो त ठिकै छ।
ल हेर हेर, यो केटीले नाटक गरे कि।
अब थाहा रहेछ त किन सोधेको?
दाइ, एउटा कुरा सोधौँ है त,
सोध न।
तर आत्मीदेखि नढाँटी भन्नुहोस् है त।
ए पहिला सोधेर त हेर।
दाइ, तपाईँलाई बाटुली कस्तो लाग्छ? भन्नुहोस् न दाइ, कस्तो लाग्छ?
अब हेर्न, राम्री छैन भनौँ भने तेरो साथी हो, तैँले चित्त दुखाउलिस्, ठिकै छे।
ऊ हेर न, सबैजना एउटै ड्याङको मुला त हो नि, कति न मैले मेरै लागि भने जस्तो। अँ दाइ, भोलि हाम्रो सामुदायिक वनमा वृक्षारोपण छ, तपाईँ पनि हामीसँगै हिँड्नुहोस् है।
यो बिरुवा हाम्रो सम्झनाको चिनो है त। अब हामी टाढा भयौँ भने पनि यसले हाम्रो सम्झना गराइरहनेछ।
किन तपाईँ फेरि जानुहुन्छ?
भविष्य कसले देखेको छ र? सानोमा पनि त अनुजा र आमालाई छोडेर जाने इच्छा कहाँ थियो र? तर भाग्यमा त्यस्तै लेखेको रहेछ।
भाग्यलाई दोष दिएर फेरि भाग्ने कुरा चाहिँ नगर्नुहोस् है। बसाइ सर्नेले बस्नेको मन कति रुवाउँछ भन्ने कुरा तपाईँले के थाहा? तपाईँ गएको थाहा पाएर म र अनुजा खुब रोएका थियौँ।
धेरै रोएछु होइन? अब जिन्दगीभरि सँगै बसेर हाँसौँला नि।